नमस्कार, इमेज विशेषमा स्वागत छ। दर्शकवृन्द, यतिखेर मुलुक कोरोनाका कारण ठप्प जस्तै छ। 2076 सालको चैतदेखि ठप्प भएको कोरोनाको कारणले अर्थतन्त्र ठप्प भएको मुलुक अहिले पनि त्यस्तै स्थितिमा पुगेको छ। बीचको केही समय केही सहज जस्तो देखिए पनि दोस्रो लहरको कोरोनाका कारण फेरि उस्तै स्थिति पैदा भएको छ। यसले मुलुकका सम्पूर्ण आर्थिक गतिविधि ठप्प छन्। पर्यटन लगायतका क्षेत्रमा यतिखेर शून्य जस्तै गतिविधि भएको छ। यसले आगामी दिनको अर्थतन्त्र कसरी माथि उठ्छ भनेर धेरै चिन्ताको विषय बन्न थालेको छ। विशेष गरी नेपालको सबैभन्दा महत्त्वपूर्ण अर्थतन्त्रमा एउटा भार बोकेको भनौँ, अर्थतन्त्रमा टेवा पुर्याएको क्षेत्र पर्यटन क्षेत्र यतिखेर नराम्ररी थला परेको छ। अब यो क्षेत्रलाई माथि उठाउनका लागि प्रयास कसरी गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ? लाखौंले रोजगारी गुमाएका छन्, खरबौंको चाहिँ लगानी धरापमा परेको छ। यो स्थितिमा पर्यटन क्षेत्र माथि उकास्नका लागि अब गर्नुपर्ने कामहरू, यो क्षेत्रलाई जोगाइराख्न गरिने प्रयासहरू के के हुँदैछन् त? आज हामी यसै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
सन्चै हुनुहुन्छ?
हजुर आरामै।
हामी कोरोनाको कहरबाट अहिले अत्यन्तै कठिन मोडमा छौँ। बीचमा केही सहजता भए पनि, केही होटलहरू खुल्न थाले पनि, पर्यटकीय गतिविधिहरू थोरै मात्र सञ्चालन भए तापनि दोस्रो लहरले फेरि हामीलाई झड्का लागेको छ। यसले यो क्षेत्र साँच्चै नै कठिन अवस्थामा पुगेको विश्लेषण गरिएको छ। वास्तवमा भनिदिनुहोस् न डाक्टर साहब, अहिलेको अवस्था चाहिँ कस्तो छ पर्यटन क्षेत्रको?
हेर्नुहोस्, अब गत वर्षसम्म हामीसँग एउटा छुट्टै आश थियो कि अब जे छ अब यो पहिलो पटक भएको हो, छिटो जाला, कहिले होला, अब समाप्त होला भन्यौँ र सबै जति पनि यो पर्यटन व्यवसायसँग आबद्ध जति व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले पनि एक प्रकारले संयमताका साथ अगाडि बढ्नुभयो। त्यो बेला हामी सबैले सरकारसँग केही मागहरू राख्यौँ र सरकारले पनि बजेटमा आफ्नो तर्फबाट सक्दो त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रयास गरेको हो र तर केही मात्रामा जुन हिसाबले बजेट आएको थियो, जुन उद्देश्यका साथ बजेट ल्याइएको थियो, त्यो उद्देश्य त्यसले प्राप्त गर्न नसकेको देखिन्छ। खास गरी विशेष गरी जुन हाम्रा पर्यटनका मजदुरहरू साथीहरू थिए, उनीहरू जुन पर्यटनमा लागेका थिए र जुनले चाहिँ केही सुविधाहरू पाउने आश गरिएको थियो, उनीहरूलाई भने छुट्याउँदाखेरि मजदुरहरूको उसलाई भने 50 अर्ब रुपियाँ छुट्याइएको थियो। तर विविध कारणले जुन खालका कार्यविधिहरू बने अथवा जुन हिसाबले उहाँहरूको पर्यटनको मजदुरहरू हो भनेर डिफाइन गर्न गाह्रो भयो, विविध कारण रहे, तिनले गर्दाखेरि उहाँहरूले जुन सुविधा पाउनुपर्ने थियो पाउन सक्नु भएन। र आजको दिनमा आएर त्यस्तै चाहिँ अर्को एउटा व्यवसायी साथीहरू थिए जुनले अरूको प्रोपर्टी रेन्ट लिएर चाहिँ व्यवसाय गर्दै आएका थिए, उनीहरूलाई पनि धितोको अभावमा सरकारले दिने भनेर 1 खर्ब छुट्याइएको थियो केही व्यवसायीलाई भनेर कर्जा, त्यो पनि उनीहरूले पाउनबाट वञ्चित हुन पर्यो। यसको पछाडि कारण थियो धितोहरू मागिने भन्नाले जुन हिसाबले पर्यटन व्यवसायलाई सरकारले सहुलियत लिएर आयो त्यो अनुसारले जुन आशा गरिएको थियो त्यो अनुसारको रिजल्ट आउन सकेन गत वर्ष। र यो वर्ष तर गत वर्षको अन्तिमतिर अथवा मध्यतिर आइपुग्दाखेरि हामी आन्तरिक पर्यटनबाट नै कता कता आफूलाई धान्न सक्छौँ खालको एउटा छुट्टै कन्फिडेन्स लेभल बढेको थियो र सबै बन्द भएको पर्यटन व्यवसाय पुनः एक प्रकारले खोलिसकेको अवस्था थियो। पोखरा, चितवन, इभन नेपाल पर्यटन बोर्डले पनि तपाईँको निजी क्षेत्रका साथीहरूसँग मिलेर विभिन्न खालका आन्तरिक पर्यटन प्रवर्धनका कार्यक्रमहरू हामीले प्रत्येक हप्ता जसो नयाँ नयाँ कार्यक्रम ल्याएर चाहिँ सञ्चालन गरिरहेका थियौँ। र हाम्रो प्रयास के थियो भने कसरी हुन्छ आजको दिनमा आन्तरिक पर्यटनलाई प्रवर्धन गर्दै आजको पर्यटन उद्योगलाई जोगाइराखौँ र परिस्थिति अनुकूल भइसकेपछि चाइना इन्डियाबाट त्यो पछि हामी पर्यटक लिएर आउँला भन्ने खालको अवस्थामा हामी पुगेका थियौँ र साँच्चै नै भन्नुहुन्छ भने एउटा उत्साहजनक अवस्था आएको थियो। र हामी अब नेपालको आन्तरिक पर्यटनबाट एक प्रकारले राम्रै चलिरहेको पर्यटन व्यवसायलाई अझ गति दिनको लागि हामीले इन्डियन मार्केटमा चाहिँ पेनिट्रेट गर्नुपर्छ भनेर हामी इन्डियन मार्केटमा हामीले साते भनेर एउटा मेलामा भाग दियौँ र त्यहाँबाट इन्डियाको लागि पनि एउटा के थियो भने त्यहाँका व्यवसायीहरू पनि संसारका कुन देशमा भारतीय पर्यटकलाई पठाउने भनेर खोजिरहेको अवस्था थियो। उनीहरूलाई पनि दुबई र मालदिप्स बाहेक खुल्ला थिएन।
त्यो बेलामा हामी नेपालको अफर लिएर जाँदाखेरि सबै उत्साहित थिए र इन्डियामा भएका आज संसारका सबभन्दा ठुला ट्राभल एजेन्सीहरू अथवा जुनले चाहिँ मेजर बुकिङहरू लिनुहुन्छ, एजेन्सी बुकिङहरू, उहाँहरू सबै चाहिँ नेपालको त्यहाँको सीईओहरू, त्यहाँको अनरहरू नै नेपाल भिजिट गर्न भनेर चाहिँ आउने क्रममा हुनुहुन्थ्यो। र त्यही बेलामा यो कोभिडको दोस्रो लहर आयो।
हजुर डाक्टर साहब, जस्तो नि यो अहिलेसम्मको स्थिति हेर्दाखेरि हाम्रा जति पनि सम्भावना थिए लगभग अहिलेको स्थितिलाई हेर्दा ती सम्भावनाहरू लगभग सकिएका छन्।
र
अब चाहिँ हामी कसरी उठ्ने त भनेर महत्त्वपूर्ण विषयमा छलफल गर्नुपर्ने बेला भएको छ। अब चाहिँ कसरी अगाडि बढ्ने त?
हजुर हजुर नवीनाजी, बेस गरी हजुरले सही कुरा, म त्यही पुग्दै थिएँ। कुरो के भने मैले थोरै ब्याकग्राउन्डमा राख्न, हिजो कस्तो थियो र आज फेरि अचानकै जब सेकेन्ड लहर आयो, अब यो हामीले हिजो चिताएका थिएनौँ, हामीले सोचेका थिएनौँ। र नेपाल पर्यटन व्यवसायीहरूले आफूले धान्न सक्ने क्षमताले गत एक वर्ष आफ्नो सरकारबाट पाउनुपर्ने सम्पूर्ण सुविधा नपाउँदा पनि उहाँहरूले आफूलाई धानेर यो पर्यटन व्यवसायलाई धानिराखेकोले उहाँहरूसँग जे जति क्षमता थियो, जे जति सञ्चित रकम थियो, त्यो पनि खर्च भइसकेको अवस्था छ। र आज आएर पुनः यो आइसक्दाखेरि पर्यटन क्षेत्रलाई सरकारले गम्भीर रूपमा चाहिँ अगाडि लिएर जानुपर्ने हो। तर अहिलेको अवस्था कस्तो भइरहेछ भने हामी कता केमा के समस्या छ त्यसको एनालाइसिस गरेर कसरी पैसा कसरी राख्नुपर्छ भनेर छलफल गरेर अगाडि बढ्नुको साटो यहाँ पुनः अहिलेका बजेट बनेका पनि साँच्चै भन्नुहुन्छ भने हामी नेपाल पर्यटन बोर्ड आफैमा एउटा सरकारलाई चाहिँ एउटा सजेस्टिभ बडी हो। हामीले यसमा चाहिँ बारम्बार भन्ने गरेका छौँ कि सरकारमा पक्कै पनि विभिन्न मन्त्रीज्यूहरूको परिवर्तन हुन्छ, सचिवज्यूहरूको परिवर्तन हुन्छ, सहसचिवहरूको परिवर्तन हुन्छ र त्यहाँ विज्ञ हुँदैन। प्लिज नेपाल पर्यटन बोर्डका कर्मचारीहरू केही नभए नि 20-22 वर्षदेखि यही क्षेत्रमा छन्। पर्यटन उद्योगमा के कस्ता समस्या छन् उहाँहरूले बढी बुझ्नुभएको छ, उहाँहरूको एक्सपर्टाइजको बेनिफिट राज्यले लिनुपर्छ भनेर यो पटक पनि बजेट आफ्नो बजेट आइसकेको छैन, तर अहिले पनि अन्तिम अवस्थामा पुग्नुभन्दा हामीले 2 महिना अगाडिदेखि 2-3 महिना अगाडिदेखि कसरत गरेर हाम्रो कुरा सरकारसम्म पुर्याउन खोज्यौँ। तर दुःख लाग्दो कुरो मैले यहाँ बसेर भन्नुपर्दा मलाई साह्रै नै छ, न अर्थले चासो लिएको छ, न मन्त्रालय आफैले पनि के गर्दाखेरि ठिक हुन्छ भनेर सोधिएको छ। र यस्तो अवस्थामा यदि पर्यटन उद्योग धराशायी हुँदैछ भने अर्थ मन्त्रालयको जिम्मेवारी हो कि होइन कि पर्यटनलाई बोलाएर के गर्नुपर्छ भनेर सोधियोस्। मैले 20औं पटक यहाँ पर्यटन बोर्डबाट उहाँहरूलाई एप्रोच गर्दाखेरि न त्यहाँ सचिवज्यूलाई चासो छ न मन्त्रीज्यूलाई चासो छ। हाम्रो मन्त्रालयबाट पनि उहाँहरूले पनि एक प्रकारले जुन हिसाबले कसो एउटा मन्थन गरेर प्राइभेट सेक्टरलाई समेटेर उहाँहरूको आवश्यकता के हो बुझेर अगाडि लानुपर्नेमा त्यो छैन। कोही पनि व्यक्ति यो दुनियाँमा विज्ञ, डाक्टर रेग्मी पनि विज्ञ होइन, यहाँ पर्यटन हामी पनि सबै विज्ञ होइन। तर म आजको दिनमा के भन्छु भने नेपाल पर्यटन बोर्डसँग सोधेर बजेट हाल्दाखेरि यदि त्यो अनुसारले गरेर आजको दिनमा के काम, आज तपाईँलाई इन्फ्रास्ट्रक्चर ठुल्ठुला बनाउँछु भनेर ठुलो कुरा गरेर, एयरपोर्ट बनाउँछु भनेर ठुलो कुरा गरेर गर्नु आवश्यक छ कि जुन व्यवसायीहरूको व्यवसाय धरापमा परेको छ, जुन ब्याङ्कमा लिलाम हुने अवस्था छन् तिनलाई जोगाम्नु आवश्यक छ, प्रायोरिटी बनाउनु पर्यो नि, होइन?
हजुर डाक्टर साहब, यहाँले भन्नुभयो जस्तो कुनै पनि क्षेत्रमा, हाम्रो मुलुकको दुर्भाग्य नै भनौँ, कुनै पनि क्षेत्रमा विज्ञ छैनन्, काम गर्नका लागि विज्ञको राय मागिँदैन, विज्ञको सल्लाह अनुसार चलिँदैन। जब मान्छे नेतृत्वमा पुग्छ म नै सर्वेसर्वा हो भन्ने प्रवृत्तिले गर्दा नै आज मुलुक यो दुर्गतिमा पुगेको हो भन्न चाहिँ सकिन्छ। अब यो स्थितिमा जस्तो सरकारले पर्यटन क्षेत्रका व्यक्तिहरूको कुरा सुनेन, तपाईँहरू जस्ता धेरै लामो समयदेखि यो क्षेत्रमा व्यथित गर्नुभएका व्यक्तिहरूको कुरा मानेन, सल्लाह मानेन भनिरहँदाखेरि पर्यटन बोर्ड जस्तो एउटा जिम्मेवार निकायले पनि त अब चाहिँ कसरी अगाडि बढ्ने, यत्रा लाखौँ चाहिँ कामदार श्रमिकहरूको गएको छ रोजगार, अब कसरी फर्काउने, आधारभूत भन्दा आधारभूत कुराहरूलाई लिएर कसरी अगाडि बढ्ने भन्ने एउटा रणनीति त बनाएको छ होला नि।
नवीनाजी हजुर, हामी प्रष्ट छौँ। त्यही भएर मन्त्रालय लगायत योजना आयोग, अर्थ सबैलाई बोलाएर हामीले दुई खालका काम गर्नुपर्छ। एउटा पैसाले गर्न सकिने काम, एउटा पैसा नभएर नीतिगत रूपमा गर्न सकिने, दुई खालका काममा फोकस गरौँ। पैसाले गर्न सकिने काममा विशेष गरी पर्यटन उद्योगलाई जोगाम्न के गर्नुपर्छ, जुन व्यवसायीहरूको लगानी डुब्दैछ तिनीहरूलाई जोगाम्न के गर्नुपर्छ, कुन खालका राहतका प्याकेज ल्याउन सकिन्छ त्यता फोकस गर्नुपर्छ। र पैसा खर्च नगरी गर्न सकिने 18वटा नीतिगत रूपमा चाहिँ परिवर्तन ल्याउन सक्छ। त्यसलाई भौगोलिक क्षेत्रको आधारमा हिमालमा के गर्ने, पहाडमा के गर्ने र तराईको भौगोलिक क्षेत्रमा के गर्न सकिन्छ भनेर हामीले नेपाल पर्यटन बोर्डले आफ्नो स्पष्ट धारणा सबै ठाउँमा राखेको हो। तर कस्तो भने एउटा कानबाट सुनेर अर्को कानबाट उडाइदिएपछि कसैको केही लाग्दो रहन्छ। म पनि आफै आज 1.5 वर्ष भयो नेपाल पर्यटन बोर्डमा बसेको छु, दिन रात सोचेको छ, हामी यहाँ दिन रात काम गर्छौँ, तर एउटा यसो गर्दाखेरि बन्छ कि भनेर एउटा पुरा तपाईँको बौद्धिक छलफल गर्यो, यसरी जानुपर्छ, यहाँ छ समस्या, समस्या आइडेन्टिफाई गर्यो। तर हामी त नीतिगत चेन्ज गर्ने अधिकार त नेपाल पर्यटन बोर्डलाई छैन नि त। हामी त संसारभरि नेपाललाई चिनाउने, प्रचार प्रसार गर्ने भन्ने भनेर खोलिएको एउटा निकाय हो। हामीले त नेपाल सरकारलाई पर्यटन सम्बन्धी सुझाव दिने, सल्लाह दिने र नेपाललाई कसरी चाहिँ पर्यटनबाट म्याक्सिमम बेनिफिट लिन सकिन्छ भन्ने हिसाबले के काम गर्दा हुन्छ भनेर सरकारलाई दिने एउटा सजेस्टिभ बडी हो। तर हाम्रो मेहनत, हामी दिनरात काम गर्छौँ, तर हाम्रा काम गरिएका कामलाई चाहिँ नीतिगत रूपमा त्यसलाई लादिँदैन भने त्यसले पक्कै पनि नीतिगत रूपमा त्यसलाई चाहिँ अवलम्बन गरिँदैन, हाम्रो कुरा राम्रोसँग सुनिँदैन भने हाम्रो मेहनत पनि खेर गइरहेको हुन्छ र सरकारले जे एचिभ गर्ने हो त्यो गर्न सकेको हुँदैन। म तपाईँलाई भन्दैछु, आज पर्यटन उद्योग नेपाल सबभन्दा धराशायी छ र नेपाल पर्यटन उद्योगलाई उठाउन सबभन्दा गाह्रो। यसरी उठाउनुपर्छ भने क्लियर एउटा खाका हामीले बनाएका छौँ। तर आज नेपाल पर्यटन बोर्डमा गत 1.5 वर्षदेखि 1 रुपियाँ पनि आम्दानी भएको छैन। किन? यसको चाहिँ आम्दानीको स्रोत भनेकै प्रत्येक पर्यटक नेपाल घुमेर फर्किँदाखेरि हुने 1000 रुपियाँ प्रति व्यक्तिबाट उठाइएको आम्दानी हो। र यस्तो अवस्थामा सरकारसँग अनुदान हामीलाई एटलिस्ट केही नभए यो अवस्थामा 1 अरब रुपियाँ अनुदान दिनुहोस् ताकि हामी यो पर्यटन क्षेत्रका सबै ठाउँलाई चाहिँ समेटेर चाहिँ कार्यक्रम सञ्चालन गर्छौँ र यसलाई उत्थान पर्यटन धराशयी अवस्थाबाट माथि लिएर आउनमा सहयोग पुर्याउँछौँ भन्दाखेरि पनि नेपाल पर्यटन बोर्डको कुरा अहिलेसम्म फाइनेन्स मिनिस्ट्री सचिवज्यू उहाँलाई बारम्बार उ गर्दा नि उहाँसँग मसँग गफ गर्न 5 मिनट छैन भनेपछि के खालको बजेट आउला मैले त बुझेको छैन। सबै यदि अर्थमा हुँदैमा सबै कुरा विज्ञ हुने हो भने भगवानै जानुन् होइन, यो देशको भलो होस्, त्यस्ता विज्ञहरूले नै यो देश चलाउन्। तर प्रत्येक सेक्टरमा त्यहाँका विज्ञहरू बसेका छन् भन्ने भने कुरा सुनिनुपर्छ। आज ढिलो भयो भने चाहिँ टार्न पाइँदैन। 3 महिना 4 महिना अगाडि देखाउन भन्दाखेरि के गरेर बसेको त? अब भोलि बजेट आउँछ अनि त्यहाँबाट उहाँहरूले गर्ने होइन। यहाँ सबभन्दा बढी चाहिँ तपाईँको डर धम्की र सबै खालको प्रेसर चाहिँ यहाँ पर्यटन बोर्डमा आइपुग्छ। किनभने व्यवसायीहरूको छाता सङ्गठन हो, एक प्रकारले छाता इन्स्टिट्युसन हो पर्यटन बोर्ड। पर्यटन व्यवसायीहरूले को के भन्ने उत्साहमा खोलिएको संस्था हो र यहाँबाट सबैको आशा केही न केही हुन्छ। तर यही संस्थालाई नै प्यारालाइसिस बनाउन खोजिएको छ। मैले त भन्ने के हो, मैले त आफ्नो तर्फबाट गुनासाहरू देखाइदिएर म यहाँ बसेर झन् गुनासो भन्दा नि सल्युसन दिने बढी हो। मसँग सल्युसन लिएर बसेको छु, तर सल्युसन बिना पैसाले सल्युसन हुँदैन र नीतिगत रूपमा कुराहरू आएन भने
हजुर डाक्टर साहब, अब जुन रूपमा यहाँले सरकारसँग बारम्बार भनिरहेको कुराहरू चाहिँ सरकारी निकायबाट चाहिँ सुनवाई भएन भनिरहनु भएको छ, वास्तवमा फ्याक्ट रूपमा यो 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 काम गर्न सकेको खण्डमा चाहिँ अहिले अब एकदमै धेरै प्रगति गर्ने त होइन, सामान्य रूपमा पर्यटन क्षेत्रलाई बचाउन चाहिँ सकिन्छ है भनेर के छ त रणनीति चाहिँ?
हजुर सिम्पल, हामीले अरू धेरैसँग पर्न 4 नम्बर गण्डकी प्रदेशसँग सिके पनि हुन्छ। गण्डकी प्रदेशबाट प्रत्येक पर्यटन व्यवसायीलाई यदि उनीहरूलाई चाहिँ उनीहरूको धितो नभए पनि पर्यटन व्यवसाय दर्ता गरेको नाम छ भने उहाँहरूलाई 15 लाख रुपियाँसम्म, थोरैमा पनि 15 लाख रुपियाँ ऋण दिएको छ र सरकारले, प्रदेश सरकारले तपाईँको बियाज मिना गरिदिने भनेर चाहिँ बोलेको छ। एटलिस्ट ती साथीहरूले आफ्नो भाडा तिर्नुपर्ने, आफ्ना केही कर्मचारीलाई तलब खुवाउनु पर्ने भने त्यता भयो। त्यस्तै पर्यटन मजदुर, अब नेपालमा कि हिजो हामीले सिस्टम बनाउनु पर्थ्यो, गाउँपालिकाबाट नगरपालिकाबाट यो पर्यटन मजदुर हुन् भन्ने सर्टिफिकेटको कुरा हुनु पर्थ्यो। अब पर्यटन मजदुर कहाँ मर्छ? हिमालमा तपाईँको होइन, लुक्लाबाट गएर लुक्लामा ल्याएर काम माथि उनीहरूलाई ट्रेकिङ गराएर लुक्ला ल्याएर छोडिन्छ, तिनीहरूको कहीँ दर्ता छैन। अब आज सबभन्दा पीडामा भएको चाहिँ त्यो मजदुर जुन 1 लाख हाराहारीमा चाहिँ भारी बोकेर हिँडिरहेका छन्, तिनीहरू सबै के छ भने सबभन्दा ठुलो पीडामा छन्। उनीहरूको न आइडेन्टिटी छ, न उनीहरूलाई पैसा दिन्छ, न उनीहरू छ धितो छ, न कम्पनीले त्यो रेस्पोन्सिबिलिटी ल्याएको छ एकातिर। दोस्रो, आफ्नो जग्गा थिएन तर अरूको रेन्टमा लिएर तर ठुलो रोजगारी दिइरहेर राम्रो कम्पनीहरू चलाइरहेका साथीहरू थिए, तर उनीहरूले पनि 1 रुपियाँ सरकारबाट सहुलियत पाएका छैनन्। र कतिपय ठुला ठुला जुन व्यवसायीहरू छन् जोसँग धितो छ, उनीहरूलाई नियमले 20 करोड पाउनु पर्थ्यो, उनीहरूले त्योभन्दा बढी पनि ल्याएका छौँ, अथवा कतिले आवश्यकताभन्दा बढी ऋण ल्याएका छन् सस्तो सहुलियतको ऋण पाइयो भनेर। र जुनलाई आवश्यकता थियो, मैले भने गत वर्ष हामीले गल्ती गरियो, यो बजेटमा कमसेकम यसमा छलफल गरेर के गर्नुपर्छमा त जानु पर्थ्यो नि। र यो छलफल कुनै एउटा कोठाभित्र बसेर हुँदैन, त्यसको लागि पर्यटन व्यवसायी साथीहरू, पर्यटन बोर्ड, पर्यटन विभाग, मन्त्रालय बसेर यो छलफल हुनुपर्थ्यो र अर्थले त्यसको चाहिँ उ गरेर अथवा राष्ट्र ब्याङ्कले त्यहाँ बसेर चाहिँ यसलाई यस्तो कार्यविधि बनाउन त यो सबैलाई चाहिँ सहुलियत दिन सकिन्छ भन्ने हिसाबले जानु पर्थ्यो। अब बजेट आउन 5-7 दिन रह्यो, अब यो बेलासम्म आएर कुनै छलफल भएको छैन। अब यो कुन खालको आम्ने हो? अब भगवान गरून् उहाँहरू पक्कै पनि जो विज्ञहरू हुन्छ उहाँले बुझेर हालिदिनु भयो होला।
र सबैलाई समेट्न सक्नु होला भन्ने छ। किन मलाई पनि त्यसको कतै पनि भनकै छैन कि आउँदैछ भन्ने, न यसमा छलफल भएको छ, न मलाई बोलाइएको छ, न हाम्रो पर्यटन बोर्डको कसैलाई सम्मिलित गराइएको छ। र बुझ्दाखेरिमा यो कुरामा छलफलै नभई यदि कसैले माथिबाटै पैसा हालिदिँदाखेरि यसको चाहिँ सल्युसन आउँछ भने त झन् त्यो त दिव्य दृष्टि, त्यस्तो दृष्टिलाई म पनि सम्मान गर्छु। तर मलाई लाग्छ भोलिको दिनमा यसले गतिलो नीति आउन सकेन भने पर्यटन व्यवसायीहरू आन्दोलित हुनेछन् र म पनि यसमा चाहिँ भनौँ न त्यसमा सबभन्दा ठुलो कमजोरी राज्यकीतिर रहनेछ। हामीले जति सक्दा नसकेकै देखिया छ। अब म यहाँ बसेर यसो भन्न त नहोला, तर बजेट यो पटकको बजेट पनि गतिलो आएन र यदि हामीले चाहिँ यो समस्यालाई समाधान गर्न बजेटबाट सकेनौँ भने साँच्चै नै यो देशलाई दूरगामी रूपमा नै यसको यो पर्यटन उद्योगलाई असर गर्छ। धेरै उद्योग, धेरै होटलहरू धेरै बन्द भएर जानेछन्, धेरै पर्यटन मजदुरहरू विस्थापित हुनेछन् र पुनः तिनलाई तिनको भएको सिपसहित पुनः यही इन्डस्ट्रीमा ब्याक लिएर आउन समस्या हुनेछ। त्यो भनेको भोलि नेपालको पर्यटनको एउटा भविष्य अथवा हामी 10-15 वर्ष आफूलाई पछाडि धकेल्नेछौँ। त्यसबाट जोगिने हो भने समयमा नै, आज पनि 7-8 दिन छ, म त बारम्बार म हिजो अस्ति डेली म लगाइराखेको छु होइन मन्त्रालयमा। अब गर्ने के, म त यो घर मेरो घर बनाउन पैसा मागे जस्तो भएको।
हजुर डाक्टर साहब, जस्तो अहिलेको समयमा कोभिडबाट मुलुक यस्तो ग्रस्त बनिरहँदाखेरि एउटा महत्त्वपूर्ण पाटो भनेको, महत्त्वपूर्ण पक्ष भनेको नेपाल अहिले पनि रेड जोनमा छ। अब यहाँका जनतालाई बिस्तारो भ्याक्सिनतर्फ चाहिँ बढी उन्मुख गराउने, अब चाहिँ यी सहायता सामग्री, अक्सिजन का सामग्री अथवा भेन्टिलेटर, आइसियु लगायतका सामग्रीहरू विदेशी सहायतामा लिनुभन्दा अब सकेसम्म बढी भ्याक्सिन लिएर एउटा पर्यटन व्यवसायीले मात्र लाएर पनि भएन, एउटा फ्रन्ट लाइनमा काम गर्ने चाहिँ सञ्चारकर्मी लगायत स्वास्थ्यकर्मीले मात्र खोप लगाएर भएन, सारा नेपालीलाई खोप लगाएर नेपाल चाहिँ सुरक्षित छ है, तिमी घुम्न आउन सक्छौ भनेर एउटा विश्वास दिलाउन सक्ने वातावरण पनि त छ होला नि हामीसँग, होइन?
सबभन्दा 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 महत्त्वपूर्ण कुरा यही नै हो। आजको दिनमा जस्तो अमेरिकामा भ्याक्सिन दुईटा भ्याक्सिन दिइसकेपछि तपाईँहरू मास्क नलाइकन घुम्न सक्नुहुन्छ भनेर भनिएको छ, तर नेपालमा आज पनि हामीले भ्याक्सिनको केसमा नै पोलिटिक्स भइरहेछ। अब मैले पनि त्यति बुझ्दिनँ, तर पत्र पत्रिका पढ्दाखेरि हामी साँच्चै नै सिरियस भएर लागेका छैनौँ भन्ने देखिन्छ। अब यस्तो जसले एउटा जनताको नै ज्यानको कुरा छ, त्यसमा कमिसनका कुराहरू पत्र पत्रिकामा पढ्न लेख्न पाइन्छ। यो जतिको दुर्गति र यो जतिको तपाईँको क्षमै गर्न नसकिने अन्य कुरा हुन सक्दैन। त्यसैले पर्यटन उद्योग मात्रै म भन्दिनँ, हजुरले भने जस्तै सबैले पाम्नुपर्छ, तर फ्रन्ट लाइनमा काम गर्ने जसले चाहिँ नेपालको अर्थतन्त्रलाई कुनै न कुनै हदबाट चाहिँ सहयोग पुर्याइरहेको छ, फ्रन्ट लाइनमा काम गरिरहेको छ, उनीहरूलाई पहिलो चरणमा दिनुपर्छ। पक्कै सञ्चारकर्मीहरू पर्नु भएको छ, पर्यटन व्यवसायीहरूलाई पनि एक नम्बरमा नै अगाडि राखेर दिनुपर्छ भनेर हामीले पत्राचार गरेका हौँ। त्यसमा केही हदसम्म काम पनि भएको छ। एक पहिलो डोज केही साथीहरूले ल्याएका छन् र अहिले सातै प्रदेशबाट चाहिँ सबैलाई चाहिन्छ भन्दाखेरि हामीले पुनः फेरि पत्र लेखेर सबै प्रदेशमा 20-20 हजारका दरले अहिले चाहिँ दिन सकियो भने 1,40,000 डोज भयो भने नेपालका पर्यटन व्यवसायी साथीहरू अग्रपङ्क्तिमा काम गर्नेहरूलाई चाहिँ डोज पुग्छ भनेर मन्त्रालय मार्फत लेखी पठाएका छौँ स्वास्थ्यमा। Let's hope त्यो पनि काम होला। तर अब आजको आवश्यकता तपाईँले भने जस्तो भ्याक्सिनेट पनि गर्दै जाने हो, यसलाई पहिल्यै प्रायोरिटीमा राख्नु पर्यो। सँगसँगै कुन कुन क्षेत्रमा बढी असर परेको छ त्यसलाई उठाउनलाई उठाउने खालको आजका दिनमा ग्रेट हिमालयन ट्रेल बनाएँ भन्नु आवश्यक छैन। आजको दिनमा मैले यहाँ ठुलो एउटा भवन बनाएँ भन्ने अथवा मैले एउटा एयरपोर्ट बनाएँ, नयाँ एयरपोर्ट लिएर आउँदैछु अथवा कुनै नयाँ जिल्लामा नयाँ एयरपोर्टको चाहिँ मैले बजेट छुट्याएँ भन्दा पनि आज पर्यटनमा भइरहेको इन्फ्रास्ट्रक्चर भइरहेका साथीहरूलाई कसरी टिकाइराख्ने त्यस्तो खालको योजना चाहिँ आवश्यक छ र त्यो पक्कै पनि उहाँहरूले गर्नुहोला भन्नेमा चाहिँ आशा लिएको छु।
हजुर, जुन रूपमा सरकारले एउटा लिभ टुरिज्मको कन्सेप्ट को कुरा गर्दै आएको छ, यसमा बुझाइदिनुहोस् न डाक्टर साहब, के हो यो भनेको चाहिँ?
हजुर, लिभ ट्राभल कन्सेसन भन्ने लास्ट इयरै हाम्रो खतिवडाजी अर्थमन्त्रीज्यू हुँदाखेरि नै नेपाल पर्यटन बोर्डले नै 3-4 जना सिएलाई राखेर हामीले अध्ययन गराएर हामीले क्लियर सरकारलाई एउटा चाहिँ क्लियर कन्सेप्ट दिएका थियौँ। त्यसमा के भनेको थियौँ भने 2-3 तरिका हुनसक्छ। एउटा 50,000सम्म इन्कमको इन्कममा इन्कम ट्याक्स नलगाइदिने हो भने नेपालमा 70 लाख काम गर्ने पपुलेसन मध्ये हाराहारी 17 लाख व्यक्तिहरू घुम्न निस्किन्छन् र उनीहरूले आफ्नो क्यापेसिटी अनुसारले एउटा खर्च गर्दाखेरि हाराहारी 53 अर्बको बराबरको चाहिँ पैसा इकोनोमीमा फ्लो हुन्छ र त्यसबाट पनि सरकारलाई ट्याक्स उसको रूपमा रिटर्न जाने हुनाले सरकारलाई सुरुमा 3 अर्ब घाटा भए जस्तो देखिन्छ, किनभने त्योबाट इन्कम ट्याक्स उठ्नुपर्ने थियो। तर पछि त्यो पनि त्यो जुन उनीहरूलाई 3 अर्ब सरकारलाई लस हुन्छ त्यो पनि यही इकोनोमीमा फ्लो भएर सरकारसँग ट्याक्स ब्याक हुने हुनाले अन्तिम भनेको 53 करोड खर्च गरेर सरकारले 53 अर्ब रुपियाँको चाहिँ इकोनोमीमा फ्लो लिएर आउन सकिन्छ र त्यसैले एलटिसी 50,000 सम्मको इन्कममा घुमेर कोही व्यक्तिले बिल लिएर आउँछ भने उनीहरूलाई 50,000 सम्मको इन्कममा इन्कम ट्याक्स नलगाउने पोलिसी भइदियो भने नेपालको आन्तरिक पर्यटन प्रवर्धन गर्न सकिन्छ, नम्बर 1 भनेका थियौँ। दोस्रो, नेपालमा अहिले हामीले 13 महिनाको तलब दिने गरेका छौँ, एउटा भनेको दसैँ भनेर त्यसमा चाहिँ र कपडाको भत्ता 10,000 अर्को छुट्टै भनेर दिने गरेका छौँ। एक महिनाको तलब प्लस ल मान्नुहोस् त एभरेजमा तपाईँको 13,000 हो मिनिममै हो भने पनि 10,000 कपडाको 23,000 भयो, त्यसमा 10,000 थप्दा 33,000, 10,000 मात्रै प्रति कर्मचारी सरकारले दिने हो भने वर्षमा एडिसनल। तर त्यो भयो भने यो दसैँ भत्ता कपडाको र ऊ पाम्नलाई देशभित्र घुम्नै पर्ने र त्यसको बिल जम्मा मार्नुपर्ने बनाइदियो भने पनि बाध्यात्मक रूपमा हामी सबैलाई घुम्न जान बनाउन सक्छौँ र यसले पनि आन्तरिक पर्यटनमा प्रवर्धन हुन सक्छ। र तेस्रो कुरा हामीले के भनेका थियौँ, 2 डे विकेन्ड कन्सेप्ट। आज तपाईँ एक दिनको विकेन्ड हुँदाखेरिमा आज पनि तपाईँ काठमाडौँको वरिपरि 10-15 हजार 20,000 मान्छेहरू घुम्न निस्किन्छन् डाँडामा भने हाम्रो 2 डेको विकेन्ड कन्सेप्ट हुने बित्तिकै हामीले एउटा अध्ययन के गरेका थियौँ भने 2 डे विकेन्ड भयो भने काठमाडौँको वरिपरि 4-5 लाख मान्छे नै घुम्न निस्किन्छन् भनेपछि प्रत्येक ठाउँमा आफ्नो वरिपरिको क्षेत्रहरूको चाहिँ अवलोकन गर्ने कामहरू हुन्छ, त्यसले गर्दाखेरिमा आन्तरिक पर्यटन प्रवर्धन हुन्छ। त्यसैले यो तिनवटा खालका काममध्ये अगाडि कामलाई यो बेलामा जुन बेला पर्यटन उद्योग सबभन्दा धराशायी भएको छ यो बेलामा अगाडि सार्नुपर्छ। आज हामी बन्द छौँ, भोलि खुल्ने बित्तिकै त कुनै म्याजिक हुनेवाला त छैन। यिनै खालका पोलिसी चाहिन्छ र पोलिसी पहिले आइसकेपछि अनि अन्तिममा चाहिँ तपाईँको पोलिसी आइसकेर अनि पछि चाहिँ अब गर्छु ओहो ल्याइएन भनेर त पछुताएर त भएन। त्यही भएर नीतिगत रूपमा यो कुरो आइदिन पर्यो होइन, तपाईँको पर्सि बजेटमा पनि त्यसलाई केही हदसम्म त्यसलाई सम्बोधन गर्नु पर्यो। अनि बल्ल पो तपाईँको जुन बेला सहज अवस्था हुन्छ त्यो बेला काम गर्न सकिन्छ। यो भनौँ न हजुरको एक प्रकारले सरसल्लाह दिने क्रममा हामीले मन्त्रालय लगायतका विभिन्न समयमा यो नेपालका पर्यटन व्यवसायी साथीहरू, विभिन्न छाता सङ्गठनका साथीहरू विभिन्न समयमा छलफल गरेर निकालेको निचोडलाई मन्त्रालयमा नि छलफल गरेर यो तपाईँको होइन हामीले चाहिँ बेसकेरी खुराक दिएका छौँ, तर के भने खुराक लिनु भनेको त्यसलाई चाहिँ इम्प्लिमेन्ट त गर्नु पर्यो नि। तपाईँको नीतिगत यो गर्नुपर्छ, जानेर भएन। मसँग पनि यहाँ ल्यापटप पनि भरिया छ, तर के गर्नु मैले जाने भएन, म मेरो हात मेरो कलमले लेखेको कुरालाई सरकारले मान्य दिँदैन। मान्यता दिने ठाउँबाट त्यसलाई चाहिँ पारित गरेर अगाडि बढाउनुपर्छ र समयमा पुर्याउनुपर्छ। भोलि भोलि भने कहिले हुन्न भनिन्छ नि, कल करे सो आज कर, आज करे सो अब, पलमै परले हो कि पौरी गरेका कब। आफू सत्तामा आफू पोस्टमा भयो बेला कहिले काम नगर्ने, पछि निस्केपछि ठुल्ठुला गफ गर्ने भन्दा आफू हुँदा नै गर्न सक्ने कामहरू गरेर जाने हो। म सबैलाई जसले सुन्दै हुनुहुन्छ साँच्चै साथी हो, गर्ने बेला यही हो, म निवेदन गर्छु गफमा मात्रै नभुलौँ, काम गरौँ, मिलेर काम गरौँ। तर अहिलेको यो जुन मनले निराशा जुन देखिरहेको छु, कुराले मात्रै एउटा कानले सुन्ने कति राम्रो कुरा गर्नुभयो भन्ने अर्को कानबाट उडाउने, यो चाहिँ हाम्रो चलन जुन छ यसलाई चाहिँ हामीले तोड्नुपर्छ र सिरियस भएर राज्य बनाउनतिर, देश बनाउनतिर लाग्नुपर्छ र काम गर्नुपर्छ। र जनतालाई भनेर जोसुकै तपाईँ हामी जसले जे जस्तो ठाउँमा बसेर सर्भिस दिइरहेका छौँ त्यो जनताको लागि हो। त्यसैले जनताले भोलि निरुत्साहित भएर तपाईँ हाम्रै कठालो समाजमा आउनुपर्ने अवस्था नआओस्, त्यो अनुसारले हामी चाहिँ अलिकति संवेदनशील भएर काम गर्नु पर्ने बेला छ र अहिलेको राजनीतिक माहौलमा झन् पनि तपाईँहरूको दायित्व बढेर गएको छ।
हजुर डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद नवीनजी। हस्।
उहाँ हुनुहुन्थ्यो नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मी। उहाँसँगको यो कुराकानी सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।